नमस्कार अनि स्वागत छ हाम्रो सम्पूर्ण कृषक मित्रहरू र हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जसले चाहिँ अहिलेसम्म मौरी पाल्दै आउनु भएको छ अथवा चाहिँ नयाँ मौरी पाल्ने सोच बनाउँदै हुनुहुन्छ। आज चाहिँ हामी यो बाक्सामा चाहिँ मौरी काट्न लागेको छौँ र आजको चाहिँ हाम्रो लोकेसन यस्तो रहेको छ। यो बेलुकीको समय हो र यहाँनिर चाहिँ घामहरू डुब्नु लागिसकेको छ, हेर्न सक्नुहुनेछ। र यो चाहिँ बर्खाको टाइम भएको कारणले चाहिँ वरिपरि यस्तो छ। र मैले मह काट्नको लागि चाहिँ यसरी चाहिँ सबैभन्दा पहिला धुवाको व्यवस्था गर्नुपर्ने हुन्छ। जब हामी मौरी काट्नलाई तयारी गर्छौँ हामी त्यति बेला चाहिँ धुवाको व्यवस्था गर्नुपर्ने हुन्छ। यदि हामीले मौरी काट्नलाई हो भने, यदि हामीले मौरीलाई हुल निराश भएर गएको मौरीलाई समाउनुको लागि हो भने चाहिँ हामीले धुवा होइन, पानी प्रयोग गर्नुपर्ने हुन्छ। र मैले चाहिँ यसरी सम्पूर्ण कुराहरू चाहिँ रेडी पारेर चाहिँ मैले यहाँ फटाफटी चाहिँ यसरी चाहिँ घारको ढकनी खोल्दैछु। फाइनल्ली चाहिँ मैले घारको ढकनीहरू खोलिसकेँ। तपाईँहरूलाई जानकारीको लागि भन्नुपर्दा चाहिँ साथीहरू, यो मौरी चाहिँ मैले ट्र्याप गरेर चाहिँ लिएको मौरी हो र यो मौरी चाहिँ कसरी ट्र्याप भएको थियो भन्ने विषयमा चाहिँ तपाईँहरू थोरै जान्नु इच्छुक हुनुहुन्छ र जान्नु चाहनुहुन्छ भने चाहिँ यो भिडियो हेर्नुहोला। र यो भिडियो चाहिँ च्यानलमा छ, त्यो भिडियो गएर हेर्नुभयो भने चाहिँ सम्पूर्ण कुरा थाहा हुनेछ। र यो मौरी चाहिँ आएकोदेखि मैले एकचोटि पनि यसको चाहिँ महहरू काटेको थिइनँ र त्यति बेला चाहिँ त्यति साह्रो सिजन पनि भएको थिएन मह काट्ने र सिजनमा मह मौरीहरूले खासै मह चाकाहरू नलाएको कारणले चाहिँ मैले काटेको थिइनँ, त्यसैले छोडिदिएको भएर चाहिँ यो चाकाहरू अलिक कालो कालो देखिरहेको छ। र यो चाहिँ बर्खाको समयमा चाहिँ मौरीहरू चाहिँ महहरू चाहिँ खासै लागेको हुँदैन, त्यसैले काट्नु चाहिँ हुँदैन थियो। तर हामीले यसरी चाहिँ काटेन भने यो मौरीहरूमा चाहिँ रोग लाग्ने गर्दछ। जति चाहिँ पुरानो चाका हामीले घारमा राखियो त्यति नै धेरै चाहिँ रोग लाग्ने गर्छ। त्यसैले चाहिँ हामीले सकेसम्म यसरी चाहिँ पुरानो चाकाहरूलाई हटाइदिनु पर्ने हुन्छ र पुरानो चाकाहरूलाई हटाएपछि चाहिँ मौरीहरूले फेरि नयाँ चाका चाहिँ बनाएर उनीहरूले फुल जोसमा चाहिँ काम गरेर चाहिँ एकदमै घार राम्रोसँग मजबुती घार हुन्छ। अनि हामीले चाहिँ यसरी पुरानो चाकाहरू नै राखिदियो भने चाहिँ यो चाकाहरूमा रोग लागेर बच्चा कुहिने रोग र एसेट्रा एकदम डेन्जर डेन्जर रोगहरू चाहिँ लागेर हाम्रो मौरीको सम्पूर्ण गोला नै नष्ट हुनु पनि सक्छ। त्यसैले चाहिँ हामीले बेला बखतमा चाहिँ यसरी आधी जति चाहिँ चाकाहरू काटिदियो भने चाहिँ फेरि यिनीहरूले नयाँ चाका बनाउँछ र नयाँ चाकामा चाहिँ धेरै जस्तो रोगहरू चाहिँ लाग्ने गर्दैन, प्रायः जस्तो रोगहरू चाहिँ पुरानै चाकामा लाग्ने गर्छ। त्यसैले चाहिँ मौसम हेरेर घाम लागेको बेला पारेर चाहिँ यसरी पुरानो चाकाहरू चाहिँ निकालिदिनुहोस्। र यदि तपाईँले सिजनमा चाहिँ मह काट्नु भएको छैन भने पनि तपाईँकोमा चाहिँ मह पनि आउँछ। र हाम्रो चाहिँ यहाँनिर थोरै थोरै महहरू पनि छ र हामीले चाहिँ सकेसम्म यो पछाडिपट्टिबाट चाहिँ चाका यो पालि काट्नेछौँ। र जब हाम्रो चाहिँ असोज कार्तिक लाग्नु लाग्दा चाहिँ हामीले यो अगाडिको चाका पनि निकालिदिनु पर्ने हुन्छ। र साथीहरू, त्यो भिडियो पनि हेर्नु चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् अनि साथमाको बेल आइकनलाई क्लिक गरिदिनुहोस् है त। म त्यो भिडियो पनि लिएर आउनेछु च्यानलमा र हाल्ने बित्तिकै चाहिँ हजुरहरूले हेर्नु पाउनुहुनेछ। र अब चाहिँ हाम्रो फाइनली चाहिँ एउटा सानो चाका चाहिँ निकाल्न सफल भइसकेको छु। र तपाईँले चाहिँ यसरी यो एपिस मेलिफेरा भन्दा चाहिँ सेरेना मौरीहरू अलिक चुच्चा भएको कारणले चाहिँ तपाईँले यदि मौरीहरू चलाउँदै हुनुहुन्छ अथवा मह काट्नको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यसरी चाहिँ टक्क लगाएर टाउको चाहिँ छोप्नुपर्ने हुन्छ। घाँटीभन्दा माथि चाहिँ तपाईँको एकदम सम्बन्धित अङ्ग भएको कारणले चाहिँ त्यो माथि तपाईँलाई यदि मौरीले चिल्यो अथवा टोक्यो भने चाहिँ तपाईँलाई एकदम गाह्रो हुनसक्छ। त्यसैले चाहिँ तपाईँले यसरी थोत्रे थाम्रो जे झुलहरू छ टाउकोमा बेरेर चाहिँ टाउकोलाई सेभ गरेर चाहिँ काट्न सक्नुहुन्छ। अन्तातिर टोक्यो भने खासै फरक पर्दैन, तर टाउकोमा टोक्यो भने चाहिँ तपाईँलाई समस्या पर्न सक्छ। त्यसैले चाहिँ मजाले चाहिँ टाउको छोपेर यसरी काट्नु होला। र यो भिडियो चाहिँ अँध्यारो भएको कारणले चाहिँ हाम्रो एउटा मोबाइलबाट चाहिँ बत्ती बालेर चाहिँ हामी निकाल्दैछौँ। यो साँझको टाइम हो, दिउँसो चाहिँ अब काममा गएको कारणले खासै नभ्याइएको कारणले बेलुका बेलुका काटिँदैछ। र यो बर्खाको टाइममा चाहिँ प्रायः जसो मौरीहरू एग्रेसिभ हुने गर्छ, अलिकति छुचो छुचो हुन्छ। यिनीहरू चाहिँ खासै मजाले चरनमा जानु पाएको हुँदैन र भित्रको भित्रै बसेको कारणले र गर्मी धेरै भएको कारणले चाहिँ अलि मौरीहरू छुचो हुन्छ। र तपाईँहरूले चाहिँ सेफ्टी फर्स्ट गरेर चाहिँ राख्नुहोला। र हाम्रो चाहिँ यति राम्रो महहरू पनि सिजनमा लागेको थिएछ, तर मैले चाहिँ नभ्याएको कारणले त्यति साह्रो खोलेर हेरिनँ पनि। र यसको पनि मौरी अलिक छुचो छुचै भएको कारणले चाहिँ यो सेरेना मौरी चाहिँ अलिक छुचै हुन्छ र भएको कारणले चाहिँ मैले यसलाई खासै चासो पनि नदिएको र घरकै छेउमा भएको कारणले पनि भोलि गर्छु भरे गर्छु भन्दै भन्दै अलिक ढिला भएको कारणले मैले समयमा पनि हेरिनँ। र साथीहरू, यो पालिको चाहिँ म सिजनमा थुप्रो यसबाट निकाल्ने विचार छ, त्यसैले चाहिँ मैले अहिले नै यो मौरीलाई चाहिँ गोड्दैछु। र मौरी गोड्ने भनेर कता कता सुन्नु भएको छ भने यसरी नै हो मौरी गोड्ने। हामीले अब यसरी चाहिँ पुरानो चाकाहरू निकालेपछि यसमा नयाँ चाकाहरू बनाएर चाहिँ मौरीले अगाडिको चाकाहरूमा भएको यस्तो बच्चाहरूभन्दा चाहिँ नयाँ चाकामा बनेका जन्मेका बच्चाहरू मौरीहरू चाहिँ एकदम तगडा हुने गर्छ। त्यसैले चाहिँ मैले चाहिँ यो पुरानो चाकाहरू निकाल्दा चाहिँ मलाई सम्पूर्ण कुराहरूमा चाहिँ फाइदै फाइदा हुन्छ है। र तपाईँहरूले पनि यसरी निकाल्न सक्नुहुनेछ, निकाल्नुहोस्, तर तपाईँहरूले आफ्नो समय हेरेर चाहिँ निकाल्नुहोला भन्न चाहेँ। र अब चाहिँ मैले यसरी यो सम्पूर्ण चाकाहरू चाहिँ निकालेर फेरि यसमा आएको मौरीहरूलाई पनि मैले चाहिँ बिस्तारै यसलाई यहाँ ढकढक गरेर चाहिँ झारिदिनु खोजेको। र यो मौरीहरू चाहिँ माथि नझरेको कारणले मैले मुनि नै यसरी धानबारीमा चाहिँ झार्दैछु। एउटा मौरी पाल्नको लागि पनि भने जति चाहिँ सजिलो नहुँदो रहेछ होइन। मौरी पाल्न पनि अलिक गाह्रो चाहिँ एकदमै धेरै गाह्रो छ। भए पनि तपाईँहरू यदि सुरु गर्नु चाहनुहुन्छ भने चाहिँ मैले जसरी नै मौरीहरूलाई चाहिँ ट्र्याप गरेर पाल्न सक्नुहुनेछ। किनभने चाहिँ हामीले मौरीमा चाहिँ लगानी लाउन थाल्यो भने चाहिँ एकदम मौरी महँगो पर्ने गर्छ। र तपाईँहरूले चाहिँ स्टार्टिङको टाइममा जब मौरीको बिहेभियर, मौरीको बानी, मौरीलाई चाहिँ कसरी चलाउने, के गर्ने, कसरी चाहिँ राख्ने भन्ने विषयमा जान्नको लागि चाहिँ तपाईँहरूले मेरो रिकमेन्ड चाहिँ के छ भने तपाईँहरूले चाहिँ यसरी चाहिँ मौरी ट्र्याप गरेरै पाल्नुहोला। र तपाईँहरूले जति पनि सिक्नुपर्ने कुराहरू चाहिँ तालिमबाट भन्दा पनि यसरी चाहिँ ट्र्याप गरेर पाल्नु भएपछि मौरी आएर चाहिँ बसेको ठाउँबाट प्र्याक्टिकल्ली सिक्नुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ भन्न चाहेँ। र साथीहरू, मैले चाहिँ प्रायः जसो अहिलेसम्म चाहिँ मौरीहरू चाहिँ प्रायः ट्र्याप गरेरै पाल्दै आइरहेको छु। र मैले चाहिँ आधुनिक घारहरूमा पनि तपाईँहरूलाई देखाइरहेको छु सेरेना मौरीलाई राखेर र त्यसमा मह पनि काटेर मैले तपाईँहरूलाई देखाइसकेको छु। च्यानलमा गएर हेर्नुहोला, त्यो भिडियो पनि हेर्न चाहनुहुन्छ भने। र यो चाहिँ मैले यत्तिकै यही बाक्सामै मौरी आएको थियो र यसलाई चाहिँ मैले आधुनिक घारमा नखनाई यसैमा म काटेर देखाउँछु भनेर भनेको थिएँ। त्यसैले चाहिँ आज फाइनल्ली चाहिँ मह त त्यति धेरै छैन, तर सरसफाइ चाहिँ गरिदिनु पर्ने हुन्छ। अब अहिले बर्खाको टाइममा प्रायः जसो धेरैभन्दा धेरै रोगहरू लाग्ने गर्छ, त्यसैले चाहिँ मैले अहिले तपाईँहरूलाई देखाउँदैछु यो भिडियो मार्फत। र हाम्रो चाहिँ अब अगाडि उताको चाकाहरू निकाल्दै निकाल्दै आएर चाहिँ यहाँसम्म चाहिँ हामीले निकालिसकियो। र यो चाकाहरू चाहिँ केही चाकाहरू चाहिँ माउरीलाई नै छोडिदिनु पर्ने हुन्छ, नत्र भने चाहिँ माउरीहरू रिसाउँछन्, एग्रेसिभ हुन्छन्। र आधी चाका निकालेर आधी चाका चाहिँ छोडिदिनु पर्ने हुन्छ र केही महिनापछि चाहिँ फेरि छोडिएका चाकाहरू पनि निकालिदिनु पर्ने हुन्छ। र हामीले चाहिँ अब यो एउटा चाका पनि निकालिसकेको छौँ। र साथीहरू, दिउँसो चाहिँ काम गर्नु गएको भएर चाहिँ बेलुका बेलुका भिडियो बनाएको र भिडियो क्वालिटी त्यस्तो राम्रो नहुन सक्छ, त्यसैले चाहिँ एडजस्ट गरेर हेरिदिनु होला है त। यो चाका चाहिँ काटेर निकाल्दा एकदमै कालो देख्न सक्नुहुनेछ। र यो प्रायः जसो यस्तो कालो चाकाहरूमा चाहिँ माउरीलाई रोग लागेको हुन्छ, त्यसैले चाहिँ हामीले सकेसम्म चाहिँ यस्तो कालो चाकाहरू चाहिँ निकालिदिइहाल्नु पर्ने हुन्छ।
उयो खिच्दै जाऊ उता।
र साथीहरू, यसमा भएका मौरीहरूलाई पनि भुइँमा नझारेर चाहिँ घारैमा झार्नु पाए एकदमै राम्रो हुन्छ। घारमा झार्यो भने चाहिँ उड्नु नसक्ने माउरीहरू पनि त्यही माथि नै बस्ने भयो। हामीले यसरी चाहिँ हल्का धुवाँ लाएर झट्काउने बेला चाहिँ झट्काउनु पर्ने हुन्छ, सकेसम्म भुइँमा नझट्काउने गरी राख्नुपर्ने हुन्छ। र यो माउरीहरू चाहिँ उडेर नगएको कारणले चाहिँ मैले यतिकै राखिदिएँ अहिलेलाई। पहिला माथिको चाका हेरौँ। र यो चाकामा चाहिँ हामीले जति पनि हामीले जुन यो काट्दा रहेको कटिङ सानो सानो हुन्छ त्यो चाहिँ मजाले काटेर निकालिदिनु पर्ने हुन्छ। र यसरी निकालिसकेपछि चाहिँ जतिवटा चाका चाहिँ हामीले माउरीलाई छोडिदिनु लागेको हुन्छौँ, मौरीको लागि दिनलाई राखिएका चाकाहरूमा चाहिँ हामीले क्विन सेल हालेको छ कि छैन इत्यादि कुराहरू चाहिँ चेक गर्नुपर्ने हुन्छ। र मौरी काट्दा चाहिँ हामीले बच्चाको कन्डिसन र फुल प्युपा लार्भाको कन्डिसन चाहिँ हेर्नुपर्ने हुन्छ। अब चाहिँ हाम्रो फाइनली महहरू चाहिँ लगभग काटिसकियो चाकाहरू चाहिँ। अब हामीले चाहिँ यसमा जति पनि माउरीहरू छन् यिनीहरूलाई चाहिँ फेरि हामीले घारमा नै चाहिँ झारिदिनु पर्ने हुन्छ। र घारमा चाहिँ हामीले यसरी चाहिँ टक्क लाएर वरिपरि चाहिँ क्विन सेलहरू चाहिँ हेर्दैछौँ, क्विन सेल कतै बनाएको छ छैन भनेर। र अहिले माउरीहरू चाहिँ उतापट्टि सरेर बसेका छन्। अब चाहिँ हाम्रो माउरीहरू केही छिनमा फेरि हामीले ढोका लगाइदिएपछि चाहिँ सट्ट यता आइहाल्छ। अब चाहिँ हामीले यो सम्पूर्ण जति पनि चाकामा भएका मौरीहरूलाई चाहिँ हामीले उतै जानको लागि चाहिँ हामी यसरी चाहिँ गर्न सक्छौँ। र यसमा चाहिँ त्यति धेरै मह छैन, यो चाहिँ प्राय पुराना चाकाहरूमा चाहिँ मह पनि कम लाउने गर्छ है साथीहरू। मेरो अनुभव अनुसार चाहिँ ट्याक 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 हानेर चाहिँ यो चाकाको सम्पूर्ण मौरीहरू चाहिँ उता पठाउनु पर्ने हुन्छ। र हाम्रो चाहिँ लगभग लगभग माउरीहरू चाहिँ गइसकेका छन् र यसमा चाहिँ त्यति धेरै बच्चाहरू पनि त्यति राम्रो छैन र पोलनहरू चाहिँ हल्का फुल्का छ र केही बच्चाहरू चाहिँ सिल गरेका चाका रहेछ। अब चाहिँ हाम्रो सम्पूर्ण चाकाहरू चाहिँ लगभग समथिङ हामीले यसरी चाहिँ एक एक गरेर चाहिँ हामीले टकटकाएर चाहिँ माउरीलाई घारमा राखिसकेका छौँ। अब चाहिँ हामीले चाहिँ यो मौरीको जति पनि महहरू छुटाउनु लागि चाहिँ लान तयार भइसक्यो। र यो मौरीले चाहिँ यसमा मह सिल गरेका नि रहेन रहेछ, काँचो मह भन्छ यसलाई।
उता धानबारी।
सायद यो सिल गरेको तोडेर खाएको पनि हुनसक्छ अथवा चाहिँ काँचो मह पनि हुनसक्छ। अब चाहिँ हामी यसरी ढकनी चाहिँ मजाले बन्द गर्दैछौँ र ढकनी चाहिँ हामीले जसरी पहिला बन्द गरेको थियो त्यसरी चाहिँ मजाले चाहिँ गरिदिनु पर्ने हुन्छ। र अहिले बर्खाको टाइम छ, मेरो विचारमा त्यति साह्रो गोबरहरू चाहिँ लिपिरहनु पर्दैन। अहिले बर्खाको टाइममा अलि हावा हावै चाहिन्छ यिनीहरूलाई, त्यसैले चाहिँ गोबरहरूले चाहिँ लिपिनँ, यत्तिकै चाहिँ मैले ढकनी बन्द गरिदिएँ। र हाम्रो चाहिँ अघि नै उताबाट चाहिँ धुवाँ लगाइदिँदा मौरीहरू चाहिँ तल्लो छेउमा सरेर बसेका रहेछन्। अब चाहिँ हाम्रो फाइनली ढोका पनि लागेर चाहिँ सकिसक्यो, ढोका चाहिँ हामीले लगाइदिइसकेका छौँ। अब चाहिँ हाम्रो यो भएको महलाई चाहिँ यो चाकालाई चाहिँ मह र चाका बच्चाहरू छुट्याउनुको लागि चाहिँ लग्दैछु। र मैले चाहिँ अब यहाँ एउटा थालमा राखेर चाहिँ बच्चा एकतिर र चाकाहरूलाई चाहिँ जुनमा बच्चा बच्चा छ त्यसलाई एकतिर गरेर चाहिँ मह भएको भएकोलाई एक ठाउँमा चाहिँ काटेर राख्दैछु। यसमा चाहिँ अलिकति प्योर मह सिल गरेका नै छ, यो एक ढिका चाहिँ महै मह मात्रै हो। यसमा चाहिँ अब कुट बच्चाहरू चाहिँ केही मिक्स छैन। र यसमा चाहिँ धेरै जस्तो महहरू चाहिँ सिल गरेको र खाएका पनि हुनसक्छ अथवा चाहिँ योमा सिलै नगरेको पनि हुनसक्छ। यसलाई चाहिँ हामी काँचो मह भन्छौँ र यहाँनिर थोरै टुप्पामा चाहिँ पाकेको मह रहेछ, त्यसैले चाहिँ हामी राखिदियौँ। र यसमा चाहिँ खोस्टा चाहिँ धेरै छ र एकपट्टि चाहिँ सिल गरिसकेको छ मह र अर्कोपट्टि चाहिँ त्यति धेरै सिल नगरेका महहरू छन्। र यसमा चाहिँ सिल गरेकै मह मात्रै छ, एकदमै राम्रो प्योर मह। र यस्तो मह चाहिँ हतपत बिग्रिँदैन सिल गरेका महहरू चाहिँ, र सिल नगरेको महहरू चाहिँ छिटो बिग्रिने गर्दो रहेछ। त्यसैले चाहिँ हामीले सकेसम्म सिल नगरेका महहरूलाई पनि राखिएन। सिल नगरेको महहरू चाहिँ अहिले नै खाइहाल्नु पर्ने हुन्छ, तत्कालै खाइहाल्यो भने चाहिँ हुन्छ, अथवा चाहिँ यसलाई हामी 2-3 दिन 1 महिनासम्म चाहिँ स्टोर गर्न सक्छौँ। त्योभन्दा धेरै हामीले स्टोर गरियो भने चाहिँ फेरि त्यो मह फिज आउने त्यस्तो हुने गर्छ। त्यसैले चाहिँ हामीले धेरै चाहिँ यस्तो सिल नगरेका महहरूलाई चाहिँ हामी नराख्नेछौँ, राख्दैनौँ। यसमा पनि कति छ, हामीले चाहिँ यो सिल गरेका प्योर महहरूलाई चाहिँ राख्नुपर्ने हुन्छ। र हामीले चाहिँ यो प्योर महहरूलाई चाहिँ हामी धेरै समयसम्म स्टोर गरेर राख्ने सक्ने भएकोले गर्दा चाहिँ हामीले यो प्योर महहरूलाई चाहिँ राख्न पर्ने हुन्छ। र यो जति पनि बच्चाहरू छ यसलाई पनि हामी औषधिको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। जसको चाहिँ ढाड ज्यान दुखिरहेको हुन्छ उहाँहरूले चाहिँ यसरी प्योर मह चाहिँ, प्योर मह नभए यसरी आलो बच्चा चाहिँ खानुभयो भने चाहिँ निको हुने गर्छ। र हामी चाहिँ यो बच्चाहरूलाई चाहिँ हामी औषधिको रूपमा चाहिँ खाने गर्छौँ। अब चाहिँ हाम्रो समथिङ समथिङ सम्पूर्ण महहरू चाहिँ अलि भए पनि हामीले चाहिँ यसरी मह भएको भाग चाहिँ छुट्याइसकेका छौँ। किनभने यो मैले अघि नै पनि भनिहालेँ, यो आलो काँचो महहरू जुन सिल नगरेका महहरू चाहिँ खाइहाल्नुपर्ने हुन्छ। र यस्तो प्योर मह सिल गरेका महहरूलाई चाहिँ हामी धेरै लामो समयसम्म पनि स्टोर गर्न सक्छौँ। र यो मह चाहिँ एकदमै जमिएका मह रहेछ। यसको मतलब चाहिँ सिजनमा मह एकदम मजाले लगाएको थिएछ यो माउरीले, तर हामीले चाहिँ सिजनमा नहेरेको कारणले चाहिँ त्यति धेरै मह चाहिँ हामीले फेला पार्न सफल भइएन। तर पनि ठिकै छ, अब अर्को पालिको सिजनमा चाहिँ हामी सिजनमा नै मह काटेर चाहिँ तपाईँलाई देखाउनेछौँ। र अहिलेसम्म मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् अनि साथमा आएको बेल आइकनलाई क्लिक गरिदिनुहोस् र त्यो भिडियो चाहिँ मैले हाल्ने बित्तिकै सबैभन्दा अगाडि चाहिँ हेर्नु पाउनुहुनेछ। र अब चाहिँ यसमा चाहिँ हाम्रो प्योर मह चाहिँ छैन, सिल गरेका चाहिँ छैन, तर पनि मह चाहिँ छ। यसलाई पनि हामी चाहिँ हल्का काटेर चाहिँ राख्नेछौँ। र यसमा पनि धेरै जस्तो चाहिँ सिल गरेका महहरू छैन, थोरै थोरै जस्तो चाहिँ सिल गरेका महहरू रहेछ। र यसलाई पनि अहिलेलाई हामी यहाँ नै राखिराखौँ। अहिले एकछिन भरे यो चाहिँ खानुपर्ने हुन्छ र यसलाई चाहिँ नमिसाइकन चाहिँ हामीले राख्नुपर्ने हुन्छ है। जुन सिल गरेका मह र सिल नगरेका महहरू चाहिँ भिन्न भिन्नै राख्नुपर्ने हुन्छ। र साथीहरू, मह काट्दा यहाँनिर चाहिँ एउटा माउरीले टोकेको थियो र मान्छेहरूले चाहिँ के भन्छन् भने माउरीले टोकेपछि मह दलिदियो भने निको हुन्छ भन्थे, तर मेरो चाहिँ निको भएन, ठिकै छ। यसरी हेर्दा चाहिँ यहाँनिर केही मात्रामा फुलहरू पालेका नि छ, एक दिनको फुलहरू, र यसमा चाहिँ केही लार्भाहरू पनि छ।
हामीले चाहिँ यसको मतलब यसरी बुझ्न सकिन्छ कि यसमा चाहिँ रानी मौरी एकदम तन्दुरुस्त छ भनेर। र यो हाम्रो मम्मीको चाहिँ अलिकति ढाड दुखिरहेको भएको कारणले चाहिँ यहाँनिर बच्चा खाँदै हुनुहुन्छ। बच्चा खायो भने चाहिँ ज्यानहरू चाहिँ दुखेको निको हुन्छ। त्यसैले चाहिँ हाम्रो मम्मीले औषधिको रूपमा चाहिँ खाँदै हुनुहुन्छ। र प्रायः जसो चाहिँ हाम्रो यो मौरी चाहिँ हामीले महको लागि नै पाल्ने गरिन्छ, मह काट्ने गरिन्छ।
त्यही पनि दिएर
तर यो निस्केका बच्चाहरू चाहिँ खेरो जान्छ भनेर चाहिँ यसरी चाहिँ हामीले औषधिको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ।
2-3 दिन भयो खोलेको।
र अघि नै चाहिँ चिलेका हातहरू पनि सुनिरहेको छ र हेर्न सक्नुहुनेछ मह चाहिँ यति मात्रै निस्कियो त्यति चाका काट्दा। र अहिले सिजन पनि होइन, अफ सिजन हो। अफ सिजनमा नि यति मह निस्किनु भनेको चाहिँ एकदमै ठुलो कुरा हो। साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला अनि हजुरहरूले एक सब्सक्राइब गरिदिनुहोस्। म चाहिँ हजुरहरूको लागि यस्ता यस्ता भिडियोहरू लिएर आउनेछु। आजलाई यति नै। Love you all guys.